अथवा मलाई 10 मान दिन्छौ भने म तिमीलाई 100% सेउखाइ गरिदिन सक्छु सेनमन गाक्को भन्दै यति बेला जापानमा ठगी रहेका ठगी ती दलालीहरू, ती दलालहरू होसियार हुनु। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरूलाई पाइँदैन नेपालीलाई नै हो छुट भन्ने जुन गीत रहेको छ, यो मलाई आजभोलि यो गीत एकदमै धेरै मेरो कानमा गुन्जिरहन्छ। किन भन्नुहुन्छ भने जापानमा यति बेला सेनमन गाक्को नपाएर विद्यार्थी भाइ बहिनीहरूलाई यति धेरै दौडधुप छ, यति धेरै हाहाकार मचिएको छ। समयमा गाक्को नपाउँदा नेपाल फर्किनु पर्ने हो कि, नेपालमा त्यत्रो रकम, त्यत्रो लाखौँ लाख ऋण गरेर आएको छु, आजसम्म त्यो ऋण चुक्ता गर्न सकेको छैन। त्यो टेन्सन अलग छ। नेपाल फर्क्यौँ के भनेर घर फर्कौँ, लागेको ऋण तिर्ने कुनै आधार माध्यम छैन, बाबुआमाको अगाडि साथीभाइको अगाडि कुन मुख देखाउन सकौँ, त्यो छ। त्यस लगत त्यस बाहेककाहरू जापानमा अब मैले सेनमन पाइनँ भने अबको दिनमा पनि, अबको यो जुन जिउनी गाजु 12 महिनासम्म अन्तिमसम्म पनि गएको पाइनँ भने म नेपाल फर्कनुभन्दा यहीँ नै विलिन हुन्छु भन्ने त्यो नकारात्मक नराम्रो बाटो पनि अपनाउन सक्छन् कि भन्ने चाहिँ मेरो गुनासो छ, मेरो व्यक्तिगत चिन्ता छ। यो बिचमा मैले पनि मेरो आफ्नो पक्षबाट, मैले मेरो आफ्नो तर्फबाट सकेको कोसिस, सकेको सहयोग जो नेपाली भाइ बहिनीहरू हुनुहुन्छ निहुङ्गो गएको सकेर सेनमन जान लाग्नु भएको उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष तरिकाबाट सहयोग पुर्याएको छु। यो बेलामा एकले अर्कोलाई हाते मालो गरेर साथ सहयोग गर्नुको सट्टा झन् निचोर्ने काम भइरहेको मैले पाएको छु। यो भन्दै गर्दा नेपाली सेन्से कुनै एक निहुङ्गो गाक्कोमा श्रीमती नेपाली सेन्से श्रीमान बाहिरबाट म यो गाक्कोमा सेवाइ गरिदिन सक्छु सेनमनमा, यदि तिमीले मैले भनेको रकम तिर्न सक्छौ वा दिन सक्छौ भने भन्दै बाहिर कलेज बाहिर उहाँहरू समक्ष सम्पर्कमा आएका भाइ बहिनीहरू जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई बार्गेनिङ, पैसाको बार्गेनिङ भइरहेको कुराकानी मैले पाइरहेको छु। यो कुरा के रहेको छ भने मैले यो बोल्दै गर्दाखेरि यति बेला मसँग सब प्रमाण छैन, जसकारण मैले तपाईँलाई व्यक्तिगत तर्फबाट अथवा भनौँ यो भिडियो मार्फत नै तपाईँलाई खुल्ला चेतावनी दिन सकेको छैन। मात्र त्यो दिन वा भोलिको दिन कुनै एक भाइ बहिनीले मैले दाई सेनमन गाक्कोमा जाँदाखेरि फलानो सेन्सेलाई अथवा फलानो व्यक्तिलाई मैले 8 मान, 7 मान, 5 मान रकम चाहिँ बुझाएको हो, मलाई सेउखाइ गरिदिए बापत भनेर कोही त्यस्ता विद्यार्थी भाइ बहिनी मेरो सम्पर्कमा आउनुभयो भने पक्कै पनि मैले तपाईँहरूको सब प्रमाणसहित, सब फोटोसहित सार्वजनिक गर्नेछु। अचम्म लाग्छ यो बेलामा आफ्ना नेपाली भाइ बहिनी, आफ्नो नेपाली एउटा मानवता, एउटा आत्मीयता, एउटा नेपालीले नेपालीलाई गरेको एउटा जुन सहयोगको कुरालाई तपाईँहरूले साथ सहयोग तपाईँले भनिदिँदाखेरि उनीहरूले सेनमन पाउँछन् भने त्यो सहयोग गर्नुको सट्टा उल्टो म सेनमन गाक्कोको विषयमा तिमीलाई म सेवाइ गरिदिन सक्छु, मलाई 8 मान दिन सक्छौ अथवा मलाई 6 मान दिन सक्छौ अथवा मलाई 10 मान दिन्छौ भने म तिमीलाई 100% सेउखाइ गरिदिन सक्छु सेनमन गाक्को भन्दै यति बेला जापानमा ठगी रहेका ठगी ती दलालीहरू, ती दलालहरू होसियार हुनुहोस्। एक न एक दिन तपाईँले गर्नुभएको कालो करतुत बाहिर आउनेछ। तपाईँले गरिरहनु भएको नराम्रो कुरा आज नभए भोलि, तर भोलि नभए पर्सि आउँछ आउँछ, सार्वजनिक हुन्छ हुन्छ। कमसेकम त्यो दिनको बेइज्जती त अहिले चाहिँ होस गर्नुहोस्। यो बिचमा मैले नै लामो समयदेखि भाइ बहिनीहरूलाई कामको विषयमा सहयोग गर्दै सहयोग पुर्याएको जुन भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू अहिले यति बेला सेनमन जाने तर्खरमा हुनुहुन्छ। दुई तिनजनाले दाइ सेनमन गाक्को सेउखाइ गरिदिने मान्छे त भेटेँ, तर गाक्कोमा सेउखाइ गरिदिए बापत मसँग 8 मान रकम माग्नुभयो, मसँग 10 मान रकम माग्नुभयो, मसँग 7 मान रकम माग्नुभयो भन्ने भाइ बहिनीहरू मेरो सम्पर्कमा आउनुभएको छ। अनि मलाई यो विषयमा केही पनि थाहा छैन, तर गाक्को वा कुनै पनि किसिमको नेपाली, एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नु पर्दा अथवा गर्दाखेरि पैसा लिएर सहयोग कसैले गर्छु भन्छ भने त्यस्ता व्यक्तिबाट चाहिँ टाढा हुनु है भनेर सम्झाएँ।
र म आफू पनि तपाईँहरूलाई यदि कोही त्यस्ता काम गर्दै रहनु भएको छ भने यति बेला सामाजिक सञ्जाल बलियो छ। तपाईँको कालो करतुत तपाईँले गरिरहनु भएको आज तपाईँको त्यो 8 मान अथवा लिनुभएको त्यो 10 मानले तपाईँको केही आवश्यकता परिपूर्ति गर्न सक्छ, तर तपाईँको जुन त्यो आफ्नो एउटा छाप, जुन एउटा नाम, जुन एउटा पहिचान, त्यो नगुमाउनुहोस्। सोझा साझा नेपालबाट आएको 17, 16, 15 लाख रकम जुन विद्यार्थी भिसामा आएका भाइ बहिनीले तिर्न यति बेला धाउ धाउ परिरहेको छ। काम नपाएर 6 महिना 7 महिनासम्म काम विहीन बस्न परिरहेको छ। सम्झनुहोस् उनीहरूले आफ्नो दैनिकी कसरी गुजारिरहेका छन्। त्यो त्यतातिर तपाईँले सम्झाउनुको सट्टा सेनमन सेउखाइ गरिदिन्छु, उल्टो 8 मान 10 मान 7 मान रकम दे, म 100% सेउखाइ गरिदिन्छु भन्न लाज लाग्दैन तपाईँलाई? एउटा नेपालीले नेपालीलाई गर्ने एउटा मानवता अथवा एउटा तपाईँको एउटा नेपालीले नेपालीलाई गर्न पर्ने सहयोग यही नै हो। भोलिको दिनमा ती भाइ बहिनीले सेनमन नपाउँदा अथवा नेपाल फर्कनु बाहेक अरू विकल्प नरहँदा ती भाइ बहिनीले सम्झनुहोस् सुसाइड गरिदिए भने, आत्महत्या गरिदिए भने नेपालमा कुरिरहेका बाबुआमाको कोख रित्तिन्छ। वर्षै पछि टिका लगाइरहेका भाइ टिकामा टिका लगाइरहेकाहरूको आफ्नो दिदी अथवा दाजुभाइ गुमाउँछन्। हजुरबा हजुरआमाले मेरो नाता नातिनी आउँछन् भनेर बाटो हेरेर बसिरहेका ती हजुरबा हजुरआमाको आशा मेटिन्छ। बाबुआमाले मेरो छोराछोरीले केही गर्लान्, भोलिको दिनमा मेरो बुढेसकालको लट्ठी भनेर जुन एउटा आशाले बसिरहेका छन् उनीहरूको लट्ठी भाँचिन्छ। सम्झनुहोस्, तपाईँले गर्नुभएको सानो सहयोगले त्यो बच्चाको, त्यो भाइ बहिनीहरूको एउटा भविष्य अगाडि बढ्नको लागि सहयोग मिल्छ, न कि तपाईँले लिनुभएको केही रकमले तपाईँको आफ्नो आवश्यकता परिपूर्ति भए पनि तपाईँले लिँदाखेरि अथवा तपाईँले पैसा बिना सेउखाइ नगरिदिँदाखेरि त्यो एक परिवारको के हालत हुन्छ सम्झनुहोस्। कृपया सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। यो समयमा, यो बेलामा नेपाल फर्कनबाट जोगाइदिनुहोस्। उनीहरूलाई सेनमनसम्मको तपाईँले सेवकाई गरिदिन सक्नुहुन्छ भने कृपया सपोर्ट गरिदिनुहोस्, साथ दिनुहोस्, सहयोग गर्नुहोस्। उनीहरूसँग मजबुरीको फाइदा उठाउँदै पैसा धुत्ने काम नगर्नुहोस्। आज नभए भोलि, भोलि नभए पर्सि तपाईँको कालो करतुत सब प्रमाणसहित कोही भाइ बहिनी मसँग आउँछन् भने पक्कै भिडियो सामग्री सार्वजनिक गर्नेछु। धन्यवाद।